नमस्कार दर्शकबिन, नेपाली कांग्रेसका प्रभावशाली नेता, कांग्रेस प्रवक्ता, पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। म धेरै भूमिका बाँध्दिनँ, समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ। त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यति धेरै छटपटी छ कि अब त्यसको व्याख्या गरी साध्य छैन। नेपाली कांग्रेस चाहिँ यो समयमा के हेरेर पर्खिएको छ, यही विषयमा कुरा गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
तपाईँहरूलाई यति लोभलाग्दो छ प्रस्ताव कि कांग्रेसले भन्यो भने म सरकार बाहिर रहेर समर्थन गर्न तयार, कांग्रेसले होइन सरकारमै आउनु, सरकारमै आएर सहयोग पाऊँ भन्यो भने सहयोग गर्न तयार, तर अहिले कठिन समय छ, अप्ठ्यारो परिस्थिति छ, यो अप्ठ्यारो परिस्थिति असन्तुष्टिहरू सुलिएको छ, यो समयमा देशलाई निकास दिने काम भनेको नेपाली कांग्रेसको हो। शान्ति सम्झौताको प्रमुख हस्ताक्षरकर्ता पार्टी पनि, अब व्यक्ति त उहाँ हुनुभयो एकजना, अनि अहिलेको सबैभन्दा ठुलो पार्टी पनि सुल्टो बाटो त्यो हुन्छ भनेर चाहिँ उहाँ निरन्तर बोलिरहनु भएको छ, एकचोटि मात्र होइन, पटक पटक बोलिरहनु भएको छ। तपाईँहरू चाहिँ के पर्खिनु भयो?
अब उहाँको सदाशयताको लागि अब धन्यवाद भन्नुपर्छ। तर अहिले त्यस्तो सरकारको नेतृत्व परिवर्तनको बारेमा नेपाली कांग्रेसले केही छलफल पनि गरेका छैन, सोचेको पनि छैन। अब हाम्रो पार्टी एउटा समझदारी गरेपछि त्यसमा अड्नुपर्छ भन्ने पार्टी हो र हामी अब छिनछिनमा आफ्नो एउटा भनाइबाट, एउटा निर्णयबाट जतिखेर पनि फर्किहाल्ने, छोड्ने हाल्ने हाम्रो त्यो अलि स्वभाव छैन। तथापि देशमा समस्या छ, यसलाई गम्भीरताका साथ ट्याकल गर्नुपर्छ सरकारको नेतृत्वले, त्यसमा पनि दुई मत छैन। र सँगसँगै सरकार सञ्चालन गर्दा यो अनुभूति पनि हामीले दिन सक्नुपर्छ आम जनमानसलाई। यो सरकारले आफ्नो क्षमताले भ्याएसम्म, देशको साधन स्रोतले भ्याएसम्म सम्पूर्ण शक्ति लगाएका छन्
भन्ने कुराको अनुभूति पनि दिनु पर्यो, मेरो सरकार हो भन्ने कुराको मेरो
अनुभूति पनि दिनुपर्छ, त्यो चाहिँ अवश्य पनि दिनुपर्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीले सरकारमा यद्यपि हाम्रो पनि प्रतिनिधित्व छ, तर नेतृत्व एमालेको छ, ओलीजी नेतृत्वमा हुनुहुन्छ। निरन्तर यस बारेमा हामी सचेत गराउने, गम्भीर हुने हाम्रा सदस्यहरूलाई पनि जो चाहिँ मन्त्रीमण्डलमा छन् र जति पनि अब घटनाक्रम, राजनैतिक घटनाक्रमहरू चाहिँ घटेका छन्, जस्ता खाले चुनौतीहरू चाहिँ प्रस्तुत भएका छन्, त्यसलाई बुद्धिमत्तापूर्वक हामीले ह्यान्डल पनि गर्नुपर्छ र जनताका अपेक्षाहरूलाई हामीले सक्दो सम्बोधन पनि गर्नुपर्छ र सँगसँगै हामी सम्पूर्ण रूपमा सरकार सञ्चालन गर्दा पारदर्शी, त्रुटिरहित र कुनै पनि दुरुपयोग या कुशासनको कुनै पनि सङ्केत त्यस्तो चाहिँ सरकारको तर्फबाट त्यस्तो चाहिँ देखिनुहुन्न, त्यसमा जिरो टोलरेन्स गर्नुपर्छ भन्ने पनि हाम्रो भनाइ चाहिँ अवश्य पनि रहन्छ।
डाक्टर साहब, तर कुरो के छ भने तपाईँले जुन जुन कुरा भन्नुभयो, भ्रष्टाचारमा शून्य सहनशीलता, पारदर्शिता, जवाफदेहिताका कुरा होलान् लोकतन्त्रमा, यिनै यिनै कुराहरू हुन्। अनि अर्को कुरो चाहिँ तपाईँले भन्नुभयो कि जनताले यो मेरो सरकार हो भन्ने कुराको अनुभूति गरोस्, त्यसरी चाहिँ सरकारले काम गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँ पनि प्रारम्भिक चरणदेखि नै शालीन ढङ्गले भए पनि तपाईँले पनि असन्तोष व्यक्त गर्दै आउनु भएको छ कि यो सरकारले जे गर्नुपर्ने हो त्यो गरिराखेको छैन, सही बाटोमा छैन। तपाईँका दुईजना महामन्त्रीहरू त धेरै समयसम्म त गगन कुमार थापा त उच्चस्तरीय राजनीतिक संयन्त्रमा पनि हुनुहुन्छ, उहाँले बचाउ नै गरिराख्नु भएको थियो, सरकार गर्छ गर्छ, भएको छैन मात्र नभनौँ भनेर भनिरहनु भएको थियो। पछिल्लो समय निरन्तर आक्रामक हुनुहुन्छ। अर्का महामन्त्रीको पनि त्यही छ कुरो। डाक्टर शेखर कोइराला कुरा गर्ने हो भने यसले जनताको पक्षमा कामै गर्न सकेन, यो सरकारले भ्रष्टाचार मात्र गर्यो, भ्रष्टाचार मात्र मौलायो, यहाँ सुशासन भन्ने कुरा त छँदै छैन भनेर बोलिरहनु भएको छ। हिजो त शेरबहादुर देउवाकै अगाडि पनि यो कुरो उहाँले बोल्नुभयो। भनेपछि सरकार कुन बाटोमा छ भन्ने कुरा त छर्लङ्ग भइसकेको छ नि, काम गराएको ढङ्ग पुगेको छैन भन्ने कुरा त छर्लङ्ग छ नि, होइन?
अब म के भन्छु भने अब सरकारले गलत बाटो गइराखेको छ, त्यो निष्कर्ष मेरो छैन।
नै काम गराएको ढङ्ग पुगेन भन्ने
तर अब यसले अझ ज्यादा गर्न सक्छ, त्यो सम्भावना छ, स्कोप छ, त्यो अनुसार अझ हुन सकेका छैन।
गर्नुपर्छ नि, गर्नुपर्छ। यो त अन्तिम विकल्प हो नि, अन्तिम विकल्प हो नि डाक्टर साहब यो त।
कतिपय निर्णयहरू चाहिँ बुद्धिमत्तापूर्ण भएको छैन। सरकारमा नेपाली कांग्रेस साझेदार छ र सबभन्दा ठुलो पार्टी पनि हो। हामीले उदारताका साथ एमालेको नेतृत्व हामीले स्वीकारेका छौँ सरकारमा।
नेतृत्व दिनुभएको छ, हो।
त्यसलाई प्रधानमन्त्रीले अवश्य पनि गम्भीरताका साथ लिनुपर्छ। सत्ता साझेदारीमा पनि पार्टीभन्दा माथि उठेर जनता र देशको पक्षमा निर्णय गर्नुपर्छ र हाम्रो जुन उपस्थिति छ त्यसलाई पनि त्यही हैसियतमा सम्मान दिनुपर्छ, त्यसमा दुई मत छैन। अब म यो चाहिँ भन्दिनँ कि अब यो सरकारले हरेक निर्णयहरू चाहिँ गलत गर्यो,
हरेक निर्णय त गलत हुने भएन, तर चित्त बुझ्दो छैन भन्ने त छ नि,
ठिक बाटोमा गएन भन्ने कुरो चाहिँ होइन। तर चाहिँ यसमा सुधारका प्रशस्त ठाउँहरू छन्। त्यो
सुधारिएर जानुपर्छ, सुधारिएर जानु।
यसलाई अलिकति बुद्धिमत्तापूर्ण तरिकाबाट सरकारले काम गर्नुपर्छ, त्यसमा दुई मत छैन।
आउट अफ ट्र्याक त हो नि।
अब आउट अफ ट्र्याक नै त म भन्दिनँ, त्यो ट्र्याक जुन ट्र्याकमा हामी हिँडेका छौँ त्यसमा चाहिँ मजबुतीका साथ, एउटा कन्फिडेन्सका साथ र जनतालाई को विश्वास लिँदै अगाडि बढ्नुपर्छ।
तर डाक्टर साहब तीनवटा उद्देश्य, धेरै नजाउँ यसमा, होइन? एउटा भनेको संविधान संशोधन, यसमा के पनि कुरो भएको छैन। अर्को भनेको तपाईँको स्थायित्व हो, स्थायित्वको विषय कति मजबुत छ भन्ने कुरा प्रधानमन्त्रीका हरेक भाषणमा कहिल्यै छुट्दैन। अब यति दिन, यति घन्टा, यति मिनट, यति सेकेन्ड बाँकी छ, अब मैले हस्तान्तरण गर्न बाँकी, त्यो भने अविश्वासको कुरो हो। अर्को त्यही भ्रष्टाचारमा शून्य सहनशीलताको कुरो हो। सुशासनको चाहिँ के हविगत छ त्यो जगजाहेर छ, तपाईँले भन्नु परेन, मैले भन्नु परेन, सबैले महसुस गरेका छन्। भनेपछि आउट अफ ट्र्याक त हो नि।
होइन, यो सरकारले सुशासनका विषयमा आँखा चिम्ल्यो भन्ने निष्कर्षमा म छैन। यसले अब काम गर्न कोसिस गरिराखेको छ, तर अझ मजबुतीका साथ, अझ पारदर्शिताका साथ, अझ त्रुटिरहित र यो सुशासनको कोणबाट पनि काहीँ कतै पनि गलत नहुने गरेर चाहिँ काम गर्नुपर्छ, थप कोसिस गर्नुपर्छ।
यो परिप्रेक्ष्यमा यो परिप्रेक्ष्यमा तपाईँ धेरै खुलेर चाहिँ भन्नुहुन्न, सरकार पनि चलाउनु भएको छ, फेरि संयमितै हुनुपर्छ भन्ने तपाईँको सोच होला। त तपाईँले जति भन्नुभयो सङ्केतै सङ्केतमा धेरै कुरा बोलि नै हाल्नुभयो। यो परिप्रेक्ष्यमा देउबालाई तत्कालै प्रधानमन्त्री बन्नका निमित्त सुनौलो अवसर प्राप्त भएको छ। जसरी हुन्छ जुनसुकै हालतमा कङ्ग्रेसले यहाँनिर जहाँ बस भन्छ त्यहीँ म थपक्क लाएर बस्छु, कृपया देउबाजी तपाईँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान भइदिनु पर्यो भनेर प्रचण्ड बोलिरहनु भएको सन्दर्भमा नेपाली काङ्ग्रेसले पछि अवसर आउला नआउला, फेरि यहाँ त चिटिङ हुने चाहिँ धेरै चाहिने, तपाईँले भन्नुभयो हामी इमान्दार छौँ, तर तपाईँहरूकै पार्टी सभापति त्यो बेलाका होइन सुशील कोइरालाले के गर्नुभयो भन्ने कुरो छ नि, यी सबै कुराहरू छँदैछन्। भनेपछि अहिले खाइहालौँ जस्तो त्यस्तो चाहिँ नि हतारो छैन कि यो लुकाउन अलिकति लुकाउनु पर्यो, भित्रभित्र केही पाकिरहेको छ तर किन चाहिँ खुलाइहाल्नु भन्ने कुरो।
होइन, त्यस्तो लुकाउने कुरो पनि केही पनि छैन। कुरो के हो भने हामी धेरै लामो अस्थिरताबाट गुज्र्यौँ, होइन? यो अस्थिरताले चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढेनन् भन्ने पनि आम जनसरकारको विषय छ। त्यस हुनाले हामीले अब नेतृत्व गर्ने अवसर पायौँ, त्यस कारण चाहिँ हाम फालिहाल्नुपर्छ भन्ने मान्यता पनि हामीले राख्नुहुन्न। तर फेरि अब सरकारले ठिक ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा पनि दुई मत भएन। तर अब कसैले भन्ने बित्तिकै मौका आयो, मौका किन नछोड्ने भन्ने त्यस्तो खाले हामी अवसरवादको पराकाष्ठामा पनि हामी कहिले पनि सोच्दैनौँ, सोच्या पनि छैनौँ।
किन छोड्ने?
तर यो सरकारले ठिक ढङ्गबाट काम गर्नुपर्छ र कमी कमजोरी हुने अवस्था दिनु हुँदैन भन्नेतर्फ चाहिँ हामी सचेत छौँ र सचेत हुनु पनि पर्छ।
ठिक ढङ्गले काम गरेन भने त यहाँहरूले विकल्प सोच्ने, केही विकल्प सोच्नुहुन्छ होला नि यहाँहरूले।
अब
ठिक ढङ्गले काम गर्नुपर्छ भनेर तपाईँले सुरुवातदेखि नै भन्नुभयो,
होइन, यो ठिक ढङ्गले काम गर्नको लागि नै हामीले चाहिँ सरकारमा बसेका हौँ।
बनाउनु भयो।
अब ठिक ढङ्गै काम भएन भने त त्यो बेला अवश्य पनि, तर मलाई लाग्छ अहिले त्यो निष्कर्षमा कामै भएन, यहाँ चाहिँ सुध्रिने ठाउँै छैन, सुधारको ठाउँै छैन भन्ने कुरो भएन।
होइन भने तपाईँहरूले नै तय गर्नुभएको प्रायोरिटी अनुसार प्रायोरिटीमा त काम भएको छैन नि। जुन प्रायोरिटी तय गरेर यो सरकार बनाउनु भयो त्यसमा त काम भएकै छैन नि।
अवश्य पनि मैले भने यो निर्णय प्रक्रियामा महत्त्वपूर्ण जिम्मेवारी जुन चाहिँ राज्य संरचनामा पूर्ति गर्ने कुरामा प्रोफेसनल र हाम्रा कुराहरू, हामी त एउटा प्रोफेसनल, कुनै चाहिँ यो पार्टीगत भक्तिको लागि मात्रै नियुक्ति हुनुपर्छ, त्यो अनुसारको निर्देशन मात्रै पालना गर्ने त्यहाँ व्यक्ति पुग्नुपर्छ भन्ने हामी मान्यतामा छैनौँ।
हो
जनता र देशलाई केन्द्रबिन्दुमा राखेर एउटा प्रोफेसनल हिसाबले काम गर्न सक्ने व्यक्तिहरू त्यहाँ पुगुन् भन्ने हामी चाहन्छौँ। यो अब राष्ट्र ब्याङ्कमा पनि सही प्रोफेसनल व्यक्ति पुगोस् र यसको निर्णय चाँडै हुनुपर्छ भन्ने ठम्याइमा हामी छौँ।
हो,
अरू जति पनि यो शिक्षक आन्दोलन छ, अरू खाले मुद्दाहरू छन्, त्यसलाई पनि धेरै अन्यलमा नराखेर हामी एउटा जायज कुरालाई जायज र यो नहुने कुरालाई नहुने, हुने कुरालाई हुने, त्यसको टुङ्गो पनि अब सरकारले चाँडै गर्नुपर्छ।
सल्टिनु पर्यो है प्रष्टताका साथ।
नत्र भने के छ भने यो धमिलो पानीमा खेल्ने धेरै प्रयासहरू पनि हुन सक्दछ। यस सिस्टममाथि प्रहारहरू पनि भइरहेका छन्। त्यसमा चाहिँ हामी सचेत भएर गम्भीरताका साथ सरकारले काम गर्नुपर्छ।
राष्ट्र ब्याङ्कको गभर्नरको जुन कुरो गर्नुभयो यो पनि एउटा खड्को हो। केपी शर्मा ओली, खड्ग प्रसाद ओलीका लागि यो खड्को हो एउटा।
अब खड्को त म भन्दिनँ, तर चाहिँ के यसमा एउटा हाम्रो कुरा चाहिँ सुनवाई हुनुपर्छ। हामी कुनै अनावश्यक कुराहरू पनि गर्दैनौँ। त्यसलाई चाहिँ एउटा सशक्त नेतृत्व, प्रोफेसनल नेतृत्व, मौद्रिक र यो वित्त नीतिलाई चाहिँ एउटा समायोजन गरेर चाहिँ लान सक्ने, दूरदृष्टि राख्ने र अन्तर्राष्ट्रिय जुन मल्टिल्याटरल जुन सिस्टम छ, यो सहयोगी बहुपक्षीय संस्थाहरू छन्, त्यसलाई पनि एउटा विश्वास दिलाउन सक्ने र देशभित्र पनि एउटा आत्मविश्वास बढाउन सक्ने चाहिँ नेतृत्व आउनुपर्छ।
ट्याकल गर्न सक्ने त्यो नेतृत्व आउनुपर्छ। त्यो भनेको कङ्ग्रेसले भनेको मान्छे त्यहाँ आउनुपर्छ।
होइन, त्यो पनि म भन्दिनँ।
तपाईँहरूले योग्य सक्षम
उहाँहरू हाम्रो चाहिँ एउटा ठोस दृष्टिकोण छ यस विषयमा, त्यसलाई उहाँले गम्भीरताका साथ लिनुपर्छ।
त्यो हिसाबले हेर्दा यो पनि खड्को हो। यही मौका पर्खिनु भयो होला प्रचण्डले। प्रचण्डले सिधै भन्नुभयो नयाँ वर्षमा नयाँ सरकार आउने सम्भावना प्रबल छ भनेर आज मात्रै बोल्नुभयो चितवनमा।
मैले त भनिहालेँ नि, उहाँले विपक्षी दलको नेताले अब अवश्य पनि जुन नेतृत्व छ, जुन सरकार छ, जुन गठबन्धन छ, त्यही रहिरहोस् भनेर त अब विपक्षीले चाहने भएन।
चाहना राख्ने कुरै भएन त्यो।
त्यसकारण उहाँले भन्ने आफ्नो ठाउँमा छ।
तर पहिला लुकेर प्रयत्न गर्नुहुन्थ्यो, अहिले खुलेर प्रयत्न गरिरहनु भएको छ।
तर
संसदमै उहाँले के भन्नुभयो, तपाईँहरू 84सम्मै जानुहोस्, म त त्यो चाहन्छु, मलाई सरकार चाहिएकै छैन, मलाई सरकारमा जानु नै छैन, तपाईँहरू चलाउनुहोस्, म 84मा बहुमत लिएर आउने हो, प्रधानमन्त्री बन्ने हो भनेर भन्नुभएको थियो। तर अहिले खुलेर भनिरहनु भएको छ कि कङ्ग्रेस अब त समस्या भयो, सङ्कट भयो। मैसँग बोल्दा पनि मैले भने तपाईँ त एकदम छटपटाउनु भएको छ सरकार बाहिर सत्ता बाहिर जाँदा भन्ने विश्लेषण भइरहेको छ। के हो भन्दाखेरि तपाईँहरू उल्टो उल्टो बुझ्नुहुन्छ, मैले त निकास दिउँ पो, समस्याको समाधान गरौँ पो भने त, अप्ठ्यारोमा छ देश, यसलाई निकालौँ पो भने त भनेर भन्नुभयो भने पहिला लुकेर गर्नुभएको थियो, अब त खुलेर आउनु भएको छ उहाँ।
होइन, यो देश अब देश अहिले हामीले चाहिँ देखेको जुन चुनौतीहरू छ, त्यो सिस्टममाथिको चुनौती छ, त्यसलाई त सत्तामा भएका दलहरू, सत्ता बाहिर भएका दलहरू पनि मिलेरै जो चाहिँ यो सिस्टमको पक्षधर दलहरू छन् सबै हामीले सत्तामा भए पनि नभए पनि सहकार्य गर्नुपर्छ। र एउटा मत पनि अहिले एउटै मत छ, त्यसलाई मजबुतीका साथ हामी आफूलाई त्यहाँ उभ्याउनुपर्छ, त्यसमा त दुई मत छैन।
डाक्टर साहब, जाँदा जाँदै अन्तिममा प्रचण्डले चाहिँ नि यो कुरो बोल्दै गर्दा तपाईँहरूले अलिकति केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई दबाबमा राख्न चाहिँ सजिलो भयो होइन? कङ्ग्रेसको त दुइटै हातमा लड्डु भयो, यतापट्टि सत्ता सहयात्रा टुट्यो भने नि प्रचण्ड तयार छन्, जतिखेर आउनुहोस् म पर्खेर बसेको छु फुलमाला लिएर भनेर उहाँ चाहिँ नि पर्खेर बस्नु भएको छ। होइन, यही अहिलेकै समीकरणलाई अगाडि बढाउने हो भने पनि प्रचण्ड तयार छन् है भन्ने कुरा त केपी शर्मा ओलीले बुझिरहनु भएको छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ। तपाईँहरूले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिए जस्तै,
होइन, हाम्रो पार्टी हेर्नुहोस्, होइन, हामी प्रतिकूल अवस्थामा एकदमै निराश हुने, फेरि काहीँ कतैबाट कुनै त्यस्ता कुराहरू आयो भने फेरि चाहिँ एकदमै हौसिहाल्ने, त्यस्तो हाम्रो छैन। हाम्रो एकनास हुन्छ, एउटै
तर अहिले दुइटै हातमा लड्डु छ क्या अहिले चाहिँ,
लयमा हामी हिँड्छौँ।
भनेको यसको लाभ लिनुहुन्न।
होइन, अहिले के छ भने मैले धेरै भनिसकेँ, दोहोऱ्याउनु आवश्यक छैन।
मेन कुरो मैले भनेको अहिले प्रधानमन्त्री दबाबमा त रहनु हुने भयो नि त,
अहिले पनि हामी के चाहन्छौँ भने यो सरकारले अझ यो सरकारको पर्फर्मेन्स इम्प्रुभ गर्ने ठाउँ छ र त्यो ठाउँलाई भरपुर यो सरकारले उपयोग गर्नुपर्छ। यो सरकारको नेतृत्वले त्यो किसिमबाट अगाडि बढ्नुपर्छ र हाम्रा पनि जो चाहिँ त्यहाँ सहभागिता सरकारमा छ उहाँहरूले पनि कुनै कसर बाँकी राख्नुहुन्न।
नभए विकल्प खोजिन्छ।
त्यो मैले भनिराखेकै छैन। मैले के भनिरहेको छु भने होइन, अब त्यो त्यसो हाइपोथेसिस यो भयो भने यस्तो भएन भने भन्ने कुरा अहिले जानु पनि आवश्यकता भएन।
नै भएन भने, त्यो भएन भने त विकल्प खोजिएला नि।
हाम्रो पर्फर्मेन्स चाहिँ इम्प्रुभ हुनुपर्छ। हामी सचेत छौँ र त्यही हिसाबले काम गर्नुपर्छ।
डाक्टर साहब, जाँदा जाँदै अहिले देखिएका समग्र समस्या जे जति छन् यी समस्यालाई चाहिँ नि समाधान गर्न तपाईँहरूको पहल के हुन्छ क्या? अहिलेको मजबुत सरकार भन्छन् होइन, यो मजबुत सरकारले खासै पहल गरे जस्तो देखिन्न। राजावादीहरूको आन्दोलन त्यहाँनिर हिंसा भएर आफै त्यत्तिकै ढुटोमाटो भयो भन्ने विश्वास तपाईँहरूको होला, तर असन्तुष्टि त ढुटोमाटो भएको छैन, जनतामा असन्तोष छ, आक्रोश छ होइन। अब त्यो आक्रोशलाई, त्यो असन्तोषलाई कसरी सम्बोधन गर्ने हो क्या तपाईँहरू? त्यत्तिकै राजावादीको सकियो अब सकियो भन्ने हो, त्यो पनि त नयाँ सिराबाट राजावादीहरूको आन्दोलन नै उठ्ला फेरि।
होइन, हामीले सधैँ हामी सचेत हुनुपर्छ। सरकारमा बस्ने भनेको ठुलो जिम्मेवारी हो। जनताले चुनेका प्रतिनिधिहरूले जनताको लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो र कुनै पनि हिसाबले यसलाई चाहिँ हामीले चाहिँ उदासीन हुने छुट पनि छैन, बेपरवाह हुने छुट पनि छैन र हामीले गम्भीरताका साथ काम गर्नुपर्छ र समस्या जुन मुद्दाहरू उठेका छन् त्यसबारे पनि सुस्पष्ट ढङ्गलाई जनतालाई बुझाउनु पनि पर्छ। आफ्नो काममा सचेत पनि हुनुपर्छ, कर्तव्यनिष्ठ पनि हुनुपर्छ, इमान्दार पनि हुनुपर्छ, हार्डवर्किङ पनि हुनुपर्छ।
महाधिवेशनको नि भनेर जानुहोस् जाँदा जाँदै, हुन्छ टाइममा?
अब टाइममा
कम्तीमा ल 83को टाइम लिउँ, अब 82 छोडिदिउँ, 83 भित्रमा हुन्छ? चुनाव अघि हुन्छ?
मलाई लाग्छ अब चुनाव अगाडि हुनसक्छ, त्यो त अब केन्द्रीय समितिले छलफल गरेर सबै कुरालाई मध्यनजर राखेर चुनावको कति नजिक गर्ने, त्यसको असर के हुन सक्दछ त्यसलाई मध्यनजर राखेर केन्द्रीय समितिले छलफल गर्ने नै छ। तर कम्तीमा पनि एक वर्ष थपिने कुरा चाहिँ करिब करिब त्यो मलाई लाग्छ स्वाभाविकै जस्तो, किनभने त्यो किसिमको तयारी अहिले मङ्सिरमै हुने तयारी छैन।
स्वाभाविक जस्तो देखिन थाल्यो। अब पुगेको छैन, पुगेको छैन तपाईँहरूको।
त्यसो हुनाले एक वर्ष थपिने त करिब निश्चित जस्तै मैले देख्छु, यद्यपि यो निर्णय भइसकेको कुरो छैन।
83 जाने भयो।
अब त्यसपछि अब निर्वाचनको धेरै नजिक गर्ने कि नगर्ने, त्यसबाट के प्रभाव पर्छ हाम्रो सङ्गठनमा, आम निर्वाचनमा के कस्तो प्रभाव पर्छ, हामी सबै
त्यो त ताजा जनादेश सहितको कांग्रेसको नेतृत्वले ताजा जनादेशका लागि जाँदाखेरि फेरि नयाँ शक्ति सञ्चय सहित गएको जस्तो पनि त हुने भयो। पार्टीभित्रका असन्तुष्टिका कुरा तपाईँले गर्नुभयो हो, नेताहरू यो गुट र त्यो गुट त्यहाँ हारेको रिस त्यहाँ चाहिने चुनावमा देखाउँछन् कि भन्ने कुरा तपाईँले गर्नुभयो, तर नयाँ जोसको साथ नयाँ ऊर्जाको साथ पनि त जाने भयो।
हो
मानिलिउँ तपाईँ सभापति हुनुभयो, मानिलिउँ गगन कुमार थापा सभापति हुनुभयो, अथवा कोही डाक्टर शेखर सभापति हुनुभयो भनेपछि नयाँ नेतृत्व आएको छ, नयाँ नेतृत्वलाई नयाँ तरिकाले हामीले चाहिँ विश्वास गर्नुपर्छ भनेर जनताले पनि त त्यो गर्न सक्छन् नि।
होइन, यो दुईटै पक्षलाई हामी हेर्छौँ नि, कुन कुरा
पल्ला भारी कसको हुन्छ भनेर
होइन कसको पल्ला भारी भन्दा पनि समग्र परिस्थितिको मूल्याङ्कन गरेर सबै दृष्टिकोणहरूलाई मध्यनजर राखेर उपयुक्त निर्णय पार्टीले लिन्छ।
भनेको महाधिवेशन चुनावपछि जान सक्ने सम्भावना पनि छ।
यो
तर महामन्त्री गगन कुमार थापाले के भनिरहनु भएको छ भने नेपाली कांग्रेस र नेकपा एमाले दुईटै पार्टी मिले भने पनि अहिले चुनाव हाम्रो महाधिवेशन सार्न सक्ने अवस्था छैन, हाम्रो विधानले दिँदैन, हाम्रो संविधानले दिँदैन।
पार्टीका पदाधिकारीहरूले यी कुराहरू चाहिँ धेरै चाहिँ बाहिर चर्चा परिचर्चा गरिरहनुभन्दा पनि सम्बन्धित जुन संयन्त्र छ संयन्त्रमा चाहिँ छलफल गरेर हामी निष्कर्ष निकालौँला नि।
मिटिङहरूमा
त्यसमा चाहिँ धेरै हामीले चाहिँ बाहिर चाहिँ संसारै उभिए पनि सारा पार्टी उभिए पनि यस्तो हुँदैन उस्तो हुँदैन भनेर
झन्डा फेर्नुपर्छ, चुनाव चिन्ह फेर्नुपर्छ भन्ने कुरो आयो
त्यस्ता कुराहरू चाहिँ भन्नुभन्दा पनि सबै परिस्थितिलाई मूल्याङ्कन गरेर के उपयुक्त हुन्छ त्यो निर्णय लिउँला। त्यो निर्णय गर्ने हाम्रो थलो छ, संयन्त्र छ, त्यो संयन्त्रमा छलफल गर्छौँ भने भइहाल्यो।
भनेको चुनावपछि जाने सम्भावना पनि जीवितै छ।
मैले त्यो भनेको छैन, अगाडि या पछाडि मैले भनेको छैन। तर कहिले गर्नुपर्छ भन्ने कुरा चाहिँ अब केन्द्रीय समितिको आम रायबाट गर्ने कुरा हो।
डाक्टर साहब, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।